हो कि मेरो सौतेली बाउ हो?
तेरै आमालाई सोध्न को हो, उसैले भन्छ।
कोही पर्यो काले कार्तिक 8 गते हलतिर जाले, मजाले फिल्म हेरेर पपकर्न खाले त्यसका बाजे।
Subscribe and press the bell icon to never miss any update.
हे मनको कुरो हो फ्याट्टै भन्देको, हो फ्याट्टै भन्देको, नमस्कार छ गोपाल ढकाल छन्देको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। नमस्कार, म कलाकार गोपाल ढकाल छन्दे। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल। हजुर, यसलाई लाइक सेयर कमेन्ट्स गर्न नभुल्नुहोला।
यहाँलाई चाहिँ फिल्म चाहिँ कस्तो लाग्यो?
होइन, राम्रो छ। यस हिसाबले कि विषयवस्तु पनि समसामयिक र सान्दर्भिक छ, वस्तुवादी छ र अलि मनोरञ्जक पनि छ। नेपालको समसामयिक जुन चित्र हो त्यो चाहिँ राम्रोसँग चित्रण गरिएको छ। म निर्माता हाम्रा सम्पूर्ण कलाकार साथीहरूलाई पनि म बधाई दिन चाहन्छु। यस्तै प्रकारको स्वस्थ मनोरञ्जनात्मक र सन्देशमूलक र चेतनामूलक फिल्महरू बन्यो भने समाज रूपान्तरणमा राजनीतिमा शुद्धता ल्याउनुको निम्ति पनि ठुलो मद्दत पुग्छ र म यो फिल्मलाई चाहिँ नेपालको राम्रो फिल्ममध्येकोमा गणना गर्न चाहन्छु।
जुन नो भोटको चाहिँ कुरा निकाल्नु भएको छ त्यो सम्बन्धी चाहिँ
त्यो बिल्कुल ठिक हो। जनतालाई जो पटक पटक राजनीतिक दलहरूले ढाँट्ने गर्छन्, चुनावको बेलामा आएर मात्रै चाहिँ विभिन्न ढङ्गका चाहिँ बाचाहरू गर्ने र पुरा नगर्ने जुन परम्परा छ त्यसको विरुद्धमा जनता नै जागेर दबाब सिर्जना गर्नु राम्रो कुरा हो। र लोकतन्त्र भनेको भोट हाल्नु मात्रै लोकतन्त्र होइन। गलत मान्छे हुन्छन्, पार्टी गलत हुन्छ, चित्त बुझ्दैन भने नो भोट पनि लोकतन्त्र हो। र उम्मेदवारहरूमध्ये कसैलाई पनि भोट हाल्दिनँ भने नन अफ the अब नोटा भन्ने पनि प्रचलन छ, त्यो नोटा पनि लोकतन्त्र हो। र जनप्रतिनिधिले त्यो गलत काम गर्छ भने त्यसलाई फिर्ता बोलाउने राइट टु रिकल प्रत्याह्वान पनि लोकतन्त्र हो। त्यसो भएको हुनाले त्यो विषयवस्तुलाई पनि राम्रोसँग उठाइएको छ। यदि म भएको भए त नो भोट गरेर पनि त्यसलाई फिल्ममा टुङ्ग्याउन सकिन्थ्यो, तर त्यसको अर्थ फेरि भर्खर भर्खर हाम्रो लोकतन्त्र बहुदलीय लोकतन्त्र आएको छ, दलहरूप्रति नै जनता वितृष्णा उठ्यो भने फेरि लोकतन्त्र विरोधी शक्तिहरूलाई बल पुग्न पनि सक्थ्यो। त्यो हिसाबले उहाँले ठिक ढङ्गले त्यसलाई टुङ्गाउनु भएको छ र त्यो अन्त्य पनि मलाई ठिकै लाग्यो।
अब जुन किसिमले अब सामाजिक कथापात्र भनौँ, यो त सत्य घटनामा आधारित दाइहरूले भन्नुभयो होइन, यो चाहिँ पहिला चाहिँ रेफरेन्सहरू चाहिँ अब जस्तो अरू अरू फिल्मको कतै रेफरेन्सहरू त हेर्नुभएको छ?
रेफरेन्सहरू हामी अध्ययन गरेका थियौँ, किनभने यस्तो चिजमा बनाउँदाखेरि संवेदनशील चिज हो, छेडछाड गर्नु भएन। चाहिँ अब पानी नभएको ठाउँमा छोरी नदिने घटना, अनि त्यसपछि पानी आउँछ भनेर एउटा मान्छेले चारवटा पार्टी समेत चेन्ज गरेको रहेछ। त्यो हामीले त्यो पनि फेला पार्यौँ कि एउटा दलले भन्यो पानी आउँछ, अर्को चुनाव आयो आएन, फेरि उसले फेरि दल चेन्ज गर्यो। अब यी सबै रेफरेन्सहरूलाई लिएर बनाएको यो फिल्म चाहिँ हामीले।
जुन किसिमले अब अहिले बक्स अफिसमा राम्रो कलेक्सन भइरहेको छ, मान्छेहरूले पनि राम्रो प्रतिक्रिया छ होइन। अब जस्तो नो भोटको लगायत अरू धेरै कुराहरूलाई पनि जस्तो धेरै राजनीतिज्ञहरूले पनि हेर्नुभयो, कतिले चाहिँ अब अन्त्यलाई चाहिँ अलिकति ठिक भएन, तपाईँले चाहिँ ठिकै ठिकै छ भन्नुभयो होइन। त्यसबाहेक अर्को यसमा चाहिँ अर्को राम्रो पक्षहरू चाहिँ के देख्नुहुन्छ?
होइन, राम्रो पक्ष त एउटा त राम्रो नराम्रो भनेको नि वस्तुसङ्गत हुनु पऱ्यो क्या। काल्पनिक कुरा त धेरै गर्न सकिन्छ। अब अलिकति फिल्म कथा नाटक भनेपछि थोरै नाटकीयता त त्यहाँ राख्नुपर्ने हुन्छ। त्यसको बावजुद पनि एउटा तथ्य र वस्तुपरक हुनु र समाजलाई सही सकारात्मक सन्देश दिने कुरा पनि राम्रो हो। फेरि अत्यन्त नकारात्मक निराश बनाउने कुरा पनि गर्नु उपयुक्त हुँदैन। त्यस अर्थमा यो राम्रो नै हो। र फेरि मान्छेहरूले चाहिँ फिल्महरू हेर्दाखेरि अलिकति मनोरञ्जन पनि खोज्छ मान्छेले। विभिन्न जीवनका जुन तनावहरू हुन्छन् त्यसलाई केही समय भए पनि अलि शिथिल होस् भन्ने पनि मान्छे चाहन्छ। त्यस अर्थमा त हाम्रो दिपकजीहरूको फिल्ममा चाहिँ त्यो प्रकारको हास्यचेत त सधैँ हुने नै गर्छ। त्यस अर्थमा पनि यो पनि छ र म यसलाई सकारात्मक नै मान्छु।
अब यो बक्स अफिसकै कुरा गरौँ होइन, बक्स अफिसमा यति राम्रो अब हुँदा हुँदै पनि होइन अब सोहरू कम छ, राजनीति भयो भन्ने कुरा छ। यो राजनीति र यो राजनीतिलाई चाहिँ के कसरी तपाईँले?
अब होइन, राजनीति तबाट त टाढा को बस्न सक्छ र, तर अब अहिलेको जुन छ व्यापार छ, हामी यसमा सन्तुष्ट छौँ। अहिलेसम्म अब कोअपरेटिभ छ, सबैजनाले कोअपरेट गर्नुभएको छ अहिले चाहिँ, त्यो राम्रो कुरा हो। सबभन्दा ठुलो दर्शकहरू आइरहनु भएको छ यस्तो अफ सिजनमा, दसैँ सकिएर सबै काममा लाग्नु भएको छ, तैपनि हलमा अकुपेन्सीहरू यो राम्रो यो टाइपको छ। नेपाली दर्शकहरू यदि नेपाली सिनेमा ठिकठाक हुने हो भने नेपाली फिल्म नै हेर्छ विदेशी सिनेमा भन्दा भन्ने चाहिँ उदाहरण हो यो जस्तो लाग्छ मलाई।
हुन्छ, ल।
हजुर।
डायलग सम्बन्धमा अहिले उहाँले त्यसलाई नजिक ल्याउन खोज्नु भएको छ, तर विवाद के आउनु पर्थ्यो भने नेपालमा फेरि एउटा काङ्ग्रेस र कम्युनिस्ट भन्ने जुन दुईवटा ध्रुव छन्, हुन त हामी त्योभन्दा अगाडि उठेर नयाँ एउटा वैकल्पिक शक्ति निर्माण गर्न पनि खोजिरहेका छौँ, त्यो भर्खरै उदय हुँदैछ। त्यसले गर्दाखेरि यो परम्परागत ढङ्गले यो दुईवटा कम्युनिस्ट र काङ्ग्रेस अथवा डेमोक्रेट र साम्यवादी समाजवादी प्रगतिशील जुन भन्नुभएको छ, सङ्केत त्यता जान्छ। त्यसो भए हुनाले त्यो पनि सन्तुलन मिलाउनु छ फेरि, किन हाम्रो त प्रत्येक घर घरमा मान्छे पार्टीमा बाँडिएछ, दर्शकहरू पनि बाँडिएका छन्। एकापट्टि मैले त्यो पनि हेरिरहेको थिएँ, मैले उहाँ कतापट्टि ढल्किनुहुन्छ, एकापट्टि ढल्किँदा अर्को रिसाउने, अर्को ढल्किने खतरा पनि हुन्थ्यो। त्यसलाई पनि उहाँले सन्तुलन मिलाउनु भएको छ। त्यस अर्थमा चाहिँ उहाँले बुद्धिमत्तापूर्ण ढङ्गले नै यसलाई अन्त्य गर्नुभएको।
समाजलाई एउटा फिल्म हो, व्यावसायिक सँगसँगै समाजलाई चाहिँ त्यसले कतिको सब्जेक्टिभ अलिकति सोचेर भोलिने टाइपको केही छ, सन्देशहरू छ। हजुरले कसरी हेर्नुहुन्छ, यहाँ हेर्नुहुन्छ यसलाई मूल्याङ्कन गर्नुहुन्छ यो फिल्मलाई? एउटा व्यावसायिक सँगसँगै फिल्मले चाहिँ समाजलाई जति समस्या छ, पानीको राजनीति छ,
होइन, पानी, बाटो, बिजुली, शिक्षा, स्वास्थ्य, रोजगारी यी त हाम्रा साझा समस्या नै हुन्। तीमध्ये पनि पानी भनेको त आधारभूत आवश्यकतै हो। म आफै गाउँबाट आएको मान्छे, म पनि चाहिँ गोर्खा जस्तो विकट ठाउँबाट चाहिँ निर्वाचित भएको सांसद हुनुको नाताले पनि यी समस्या छन्। त्यसैले त्यसलाई उठाएर उहाँले ठिक नै गर्नुभएको छ, त्यो जायजै विषय हो। र मुख्य कुरा त के थियो भने यो विषयवस्तुको छनौट र त्यसको प्रस्तुति, कलात्मक ढङ्गको प्रस्तुतिको सन्तुलन मिलाउन कठिन कुरा हो। त्यो सन्तुलन उहाँले मिलाउनु भएको
हजुरले पनि फिल्मबाट व्यावसायिक भन्दा पनि समाजले पनि केही चित्रण गरेको छ।
होइन, ठिक होइन। हुन त हामी त्यो आन्दोलनबाट आएको हुनाले कतिपय शब्दहरू अब उहाँले पछि चाहनुभयो भने कयौँ ठाउँमा त्यसलाई मिलाउन सकिन्थ्यो, तर उहाँहरूको चाहिँ फेरि स्वतन्त्रताको कुरा पनि हो, त्यतापट्टि नजाउँ। हामीले समग्रतालाई हेर्ने हो। समग्रमा यो राम्रो छ, हेर्न लायक छ र नेपाली फिल्महरू यसरी नै पपुलर हुन सके भनेदेखि जुन विदेशका फिल्ममा हामी आश्रित छौँ, हाम्रो सिनेमा जगत फस्टाउन सकिरहेको छैन, त्यसलाई रोक्न र नेपालको सिनेमालाई उद्योग रूपमा विकास गर्नलाई ठुलो मद्दत पनि पुग्न सक्छ।
माङ्गे दाईको क्यारेक्टर चाहिँ यहाँ चाहिँ कतिको इन्जोय गर्नुभयो? उहाँको जुन पात्र धेरैले दर्शकहरूले पनि धेरै प्रशंसा गर्नुभएको छ, हजुरले चाहिँ कसरी
उहाँलाई मैले त होइन भने उहाँ त गोली लागेको, हामी त आफै गोली खाएर आएको मान्छे भएको हुनाले पनि त्यो आइडेन्टिफाई पनि गऱ्यौँ। हामी त माओवादी आन्दोलनबाट आउने मान्छेले त अब उहाँको जुन चित्रण थियो त्यो हामी त भएकै हुनाले राम्रो चित्रण गर्नुभयो।
माङ्गे दाई के भन्नुहुन्छ नेताजीले भनिसक्नु भएको छ।
मेरो चाहिँ उहाँको जस्तो अब गोली खाएको अनुभव छैन, औषधिको गोली चाहिँ बेला बेला खाइरह। उहाँहरूले तारिफ गरिदिनु भयो, एकदम धन्यवाद।
यस्तो फिल्महरू अब नेपाली चलचित्र यस्ता फिल्महरू कतिको बन्नु जरुरी छ, यसमा तपाईँहरूको साथ सहयोग के हुन्छ भोलिका दिनहरूमा?
अनि बनोस्, मलाई त के चिन्ता लागेको थिएन। राजनीतिक विषयवस्तुमा खास गरी माओवादी जनयुद्ध क्रान्तिकारी आन्दोलन हिजो नेपाली काङ्ग्रेसले पनि गर्यो, एमाले पनि गर्यो, माओवादीले गरे, मधेस आन्दोलनले गरे, जनजाति आन्दोलनले गरे, तिनीहरूको विषयमा ठिक ढङ्गले चाहिँ चित्रण हुनुपर्थ्यो। तर सायद हामीले कहीँ अलिकति प्रस्तुतिमै सायद त्रुटि गऱ्यौँ, अलिक कलात्मक ढङ्गले बनाउन नसक्दा जनयुद्धमा आधारित फिल्महरू त्यति पपुलर हुन सकेनन् र त्यो हुनुपर्थ्यो भन्ने मान्यतामा राख्छ। अझै पनि थुप्रै विषयवस्तु छन् र उहाँहरू जस्ता कलामा अलिकति ध्यान दिने व्यक्तिहरूले बनाउनु भयो भने राम्रै हुन्थ्यो। अब मेरो चाहिँ थोरै चाहिँ के छ भनेदेखि जनयुद्ध नेपाली इतिहासको ठुलो महान घटना थियो कि यत्रो ठुलो परिवर्तन ल्यायो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्यायो, जनता सार्वभौम बने, तर त्यसको महानतालाई समातेर चाहिँ फिल्म जुन उच्च स्तरबाट बन्नु पर्थ्यो बन्न सकेन, अलिकति त्यो कलात्मकता पुगेन, त्यसले गर्दाखेरि त्यति सफल हुन सकेनन्। र अझ सफल निर्देशक निर्माताहरूले त्यो विषयमा चाहिँ अझै गहिराइमा गएर फिल्म बनाउनु भयो भने राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
माङ्गे दाई, तपाईँलाई यो डायलग बोल्न कतिको सजिलो भयो? कलाकार त हुनुहुन्छ अवश्य, त्यही पनि यो वैचारिक कुरा गर्नु चाहिँ कति सहज भयो? हामीले अरू त हेरिरहेको थियौँ होइन।
यसमा चाहिँ अब यो हामीले नै भोगिरहेकै कथा भएको कारणले गर्दा जस्तो हामी जति नै टाढा भने तापनि राजनीतिक दलहरूसँग नजिक नजिकै, म नभए पनि मेरो घरको बुवा, मेरो ठुलो बुवा, मेरो काका कोही न कोही राजनीतिक पार्टीमा, हरेक पार्टीमा कोही कता कोही कता छरिरहनु भएकै छ। सबै घटनाहरू हामीले देखिरहेकै सुनिरहेकै भएको कारणले एउटा यसरी बोल्नुहुन्छ होला, यसो भन्नुहुन्छ होला भन्ने एउटा अनुमानमा निर्माण गरिने त हो नि।
ल है, ल धन्यवाद है, ल।
आइदिनु।
मलाई युट्युबमा देख्नुहुन्छ, म नेकपामा छु। अब दीपकजीले फिल्मको हेर्नको निम्ति इन्भाइट गर्नुभयो, धेरै पछि म आएको छु। म PhD scholar पनि हो र मेरो छोरो 1 वर्षको छोरो पनि आज आएको छ, बाबु यहाँ छ नजिक, र उसको जीवनको फर्स्ट फिल्म हो। र यो कथा जसरी यहाँ केदार घिमिरेजी, दीपकराज गिरीजी, केकीजीले अथवा अरू समग्र कलाकारले जुन स्तरको अभिनय गर्नुभएको छ, यो चाहिँ हिन्दी सिनेमासँग, बलिउडको सिनेमासँग कम्पिटिसन गर्ने स्तरको सिनेमा हो भन्ने मेरो ठहर हो। र अर्को कुरा के छ भने पहिला पहिला हाम्रो बलिउडको कार्बन कपी टाइपको सिनेमा बनेको बेला यस्तो टाइपको यति हाइटको सिनेमा बन्नु भनेको साँच्चै उपलब्धिपूर्ण कुरा हो। केही अतिरञ्जित कुरा होला होइन, अब तर सामाजिक कथावस्तुमा यो टुङ्ग्याइएको छ। मलाई यतिखेर After the Neocons America at the Cross रोडको लेखक फ्रान्सिस फुकुयामाको एउटा भनाइ याद आउँछ, अबको दशक भनेको पानीको लागि सङ्घर्षको दशक हुन्छ भनेर अबको दशकलाई उहाँले प्रेडिक्सन गर्नुभएको छ। र यो पानीको पोलिटिक्स यहाँ पनि छ र वास्तवमा सामाजिक हिसाबले, राजनीतिक हिसाबले सबै कुराहरू जनतासँग जोडिनुपर्छ र जनताको सरकारको मुद्दालाई एड्रेस गर्नुपर्छ भन्ने मान्यतालाई उहाँ दीपक राज गिरीजीहरूले आत्मसात गरेको देखियो। र मैले यहाँहरू समक्ष यही कुरा राखौँ कि यत्तिको स्तरीय फिल्म अब बन्दै जानुपर्छ।
सामाजिक विषयवस्तु कतिको छ, व्यावसायिक कमर्सियल कतिको देखिन्छ यो फिल्ममा?
कमर्सियल अलिअलि भए पनि त्यस्तो खालको गरम मसला यहाँ छैन। यो टोटल्ली समाजमा आधारित फिल्म हो र यसमा केही हामीले अझ पटकथा यसको अरू कुरामा सुधार गर्नको निम्ति थप छलफल गर्नु पर्थ्यो कि जस्तो लाग्यो हो। तर आगामी दिनमा यसको सिक्वेलहरू आउला के आउला, म आफै पनि हलमा आज 8-10 वर्षपछि फिल्म हेर्न आएको छु, साँच्चै नै गौरव लाग्यो, ठिक छ। र अन्तिममा दीपक राजजीले सबै कुराको सोल्युसन चाहिँ लोकतन्त्रमै हुन्छ र लोकतन्त्र भनेको समाजवाद उन्मुख हुनुपर्छ भन्ने म्यासेज दिन थाल्नु भएको छ, त्यहाँ दिनुभएको छ, त्यो उपलब्धिको कुरा हो। र उहाँले पनि एकदम खारिएको अभिनय गर्नुभएको छ केदारजीले। र उहाँ दीपक राजजी जस्तो भेटरान कलाकारहरूको यहाँ जमघट भएको रहेछ। मेरो त उहाँ 1 वर्षको छोरोको फर्स्ट टाइम फिल्म हो यो।
ए हजुर,
बाबुलाई अलिकति क्यामेरा छेउमा ल्याइदियो त अलिकति। मेरो मिसेस, मेरो दिदी पनि आउनु भएको छ होइन।
ए नमस्ते नमस्ते।
ल मेरो छोरा, उसको जीवनको फर्स्ट फिल्म हो, एक्साइटेड भयो।
हामीलाई तपाईँलाई यो यस्तो वातावरण एकदमै प्रशंसा गर्नुभयो, तपाईँलाई कस्तो लागिरहेको छ? जस्तो तपाईँले जुन डायलगहरू बोल्नुभयो, बाबुले गाह्रो भयो, यसरी बोल्नु होला भन्नुभयो, आज नेताजीहरूले यसरी फिल्म हेर्दाखेरि तपाईँले स्याबास किन दिनुभयो, के भयो अहिले कस्तो लागिरहेको छ तपाईँलाई, कस्तो भइरहेको छ?
अस्तिदेखि नै सबै अब शीर्ष नेताज्यूहरूले हेरिरहनु भएको छ, उहाँहरूले राम्रो नै भन्नुभएको छ। अब धन्यवाद भन्छु हामी, विशेष गरी उहाँहरू एकदमै खरो प्रस्तुतिमा उत्रिनेहरूले पनि राम्रो भनिदिँदा
गाह्रो भयो यो पात्रलाई न्याय गर्नलाई त धेरै
एकदमै गाह्रो हुन्छ, किनभने त्यसमा त्यो मेरो एउटा खुट्टा खोच्याउने छ, त्यो खोच्याउने नै 4-5 थरी हुँदो रहेछ। त्यसमा हामीले होइन अब कोही कसरी खोच्याउने, कोही कसरी, कोही बढी हल्लिने, कोही नहल्लिकन पनि खुट्टा खोच्याउने, धेरै थरी हुँदो रहेछ। त्यो बिचको खालको मैले गरेको छु। अनि कहिलेकाहीँ झुक्किने, कहिलेकाहीँ घरमा आएर बुढीले खाना खाना आऊ भन्दा नि खुट्टै खोच्याएर घर किचन नपुग्ने, त्यस्तोहरू पनि हुँदो रहेछ।
होइन, यो तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ। म खुदै पनि माओवादी द्वन्द्वमा संलग्न थिएँ र उहाँले यसरी यो यथार्थ चित्रण गर्नुभएको छ, यसरी डुबेर अभिनय गर्नुभएको छ कि साँच्चै त्यो कथामा आफै बग्न सकिन्छ क्या।
त्यो चाहिँ मैले पनि महसुस गरेको, म त्यो भित्रै छु भन्ने नै
उहाँ दीपकजी, जितुजी कम्बिनेसन एकदम सलिड छ, तर एउटा कुराको अभाव अलिकति खड्कियो, दिपाश्री निरौलालाई पनि देख्न पाएको हुन्थ्यो, भए हुन्थ्यो भन्ने लाग्यो है लास्टमा।
हजुर
के लाग्यो तपाईँलाई? त्यो माने अब हाम्रो चाहिँ केदार दाइलाई पहिले सुरुमा कमेडी जमानाका फिल्महरू आइरहेको थियो, सिरिज आइरहेको थियो, यो अलिकति समाजमा रहेका कमेडीको तर समाजको चित्रण गरिने मुभी थियो, सुरुमा कस्तो लागिरहेको थियो तपाईँलाई? कस्तो रेस्पोन्स आउँछ दर्शकबाट?
होइन, यस्तो हो, सुरुमा चाहिँ हामी अलिकति कमेडी 6 एकान 6सम्म आउँदा चाहिँ अलिक बढी कमेडीलाई ध्यान दिन्थ्यौँ। पछि चाहिँ हामीले कथाको धार पटकथाले जता लान्छ त्यता मात्रै ठाउँ मिले हँसाउने, नत्र पटकथाभन्दा बाहिर नजाने गर्दाखेरि चाहिँ यो हामी ठिक्क ठाउँमा मात्रै बसेका छौँ। यो चलचित्रमा चाहिँ सिरियस ठाउँमा हामी सिरियसै भएका छौँ, दुःख परेका ठाउँमा हँसाउने प्रयास गरेका छैनौँ, दुःखै मानिरहेका छौँ त्यहाँनिर।
फिल्ममा सबैभन्दा बढी दर्शकहरूले सोद्धाखेरि चाहिँ तपाईँकै भूमिकाको धेरै प्रशंसा भयो, यसबारे के भन्न चाहनुहुन्छ दर्शकलाई, के भन्नु चाहनुहुन्छ?
सबै दर्शकलाई म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब म एउटा मान्छे, मैले दर्शकहरू सब धेरैलाई के नै गर्न सकौँला र होइन, चलचित्र हेरिदिनु भयो, धन्यवाद, यही नै भन्न चाहन्छु।
एकदम ठिक छ।
फिल्मभित्रको एउटा डायलग भनिदिनुहोस् न जाँदा जाँदै अन्त्यमा मन परेको डायलग।
अब तपाईँले फ्याट्टै सोध्नुभयो, मैले कहाँबाट सम्झिनु होला त यो?
त्यो एउटा लास्टमा छ नि तपाईँको।
त्योभन्दा अगाडिकै एउटा भनिदिन्छु। एउटा केटीका लागि गद्दारी गर्छस्, पार्टी र सिद्धान्त छोडेर हिँड्ने कुरा गर्छस्, त केटीबाट धोका खाएको, म राज्यबाट गोली खाएको, फेरि गोली खाइन्छ तर सिद्धान्त र आदर्श छोडिँदैन।
वाह, एक्सिलेन्ट। म दीपक सरको विषयमा अलिकति तपाईँहरूलाई बताउँछु। यो दीपक सर मेरो छोरो आज जीवनमा फर्स्ट टाइम तपाईँको फिल्मबाट उसको सुरु भयो जीवन। मेरो दिदी, मेरो मिसेस, पहिलो फिल्म बहुत एक्साइटेड भए।
पहिलो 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 फिल्म बाबुको।
र दीपक राज गिरी भनेको वास्तवमै उहाँले समाजलाई गहिरोसँग बुझ्नु भएको छ, अभिनय उहाँको तपस्या हो र उहाँले यो सेक्टरमा धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ। र खारिएको कलाकारको एउटा ताती नै छ, जन्ती नै छ, तर दिपाश्री निरौलाजीको यहाँ अभाव खड्कियो।
अलिकति होइन। र दीपक राज गिरी भनेको मानवीय हिसाबले पनि उच्च कोटिको कलाकार, खास गरी मदन कृष्ण हरिवंश, सन्तोष पन्तजी त्यो स्तरकै कलाकार हुनुहुन्छ र उहाँ पटकथामा पनि बहुत ध्यान दिनुहुन्छ। केही गुनासाहरू त सधैँ रहन्छन्, सत्यजित रेको फिल्ममा पनि रहन्छ होइन, क्यारावान बनाउनेको पनि रहन्छ। तर म भन्छु यो फिल्म अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जान योग्य छ र पहिला बलिउडको कार्बन कपी टाइपको फिल्मको कन्टिन्युटी जर्क गरेको छ र यसले एउटा इतिहास राखेको छ। यो मेड इन नेपाल छविको छ। र तपाईँले एउटा कुरा गर्नुभयो नि, After the Neocons America at the Crossroad लेखक फ्रान्सिस फुकुयामाले अबको दशक भनेको अब आउने दशक पानीको लागि स्ट्रगलको दशक हुन्छ भन्नुभएको थियो। ठ्याक्कै त्यसको ग्लोबल फेनोमेनमलाई पनि तपाईँले उतार्नुभयो।
अबको वर्ल्ड वार भयो भने पानीको लागि हुन्छ भनेर भन्नुहोस् हो।
एकदम करेक्ट हो।
दिपक दाइ, जस्तो विशेष भइसकेको छ, धेरै नेताजीहरूले फिल्म हेरिसक्नु भएको छ, प्रशंसा पनि गर्नुभएको छ, आज पनि भएको थियो, कस्तो लागिरहेको छ पहिले फिल्म बनाउँदाखेरि सब्जेक्ट?
होइन, यो एकदमै संवेदनशील विषय थियो। अब म आफै कामरेडको भूमिकामा थिएँ, अब त्योप्रति अन्याय पनि हुन दिनुहुन्थेन, अब फेरि कसैको सैद्धान्तिक आस्थामा चोट पनि पुर्याउनु हुन्थेन होइन, र द्वन्द्वबाट आएको मान्छेलाई त्यति हलुको रूपमा प्रस्तुत गर्न पनि हुन्थेन, र फेरि सब्जेक्टलाई न्याय पनि गर्नुपर्ने हुन्थ्यो, डेमोक्रेटिक नर्म्सलाई पनि कायम राख्नु एकदमै गाह्रो थियो, सेन्सिटिभ थियो, हामी डराइ पनि रहेको थियौँ।
हामी स्वयं द्वन्द्वमा थियौँ होइन दाइ? डेमोक्रेटिक नर्म्स भ्यालुज पनि मेन्टेन
र तर सबै साथीहरूसँग सल्लाह गरेर सकेसम्म सन्तुलित हिसाबले चलचित्रलाई प्रस्तुत गऱ्यौँ र नेताजीहरूले पनि यो सन्तुलित छ भनिदिँदाखेरि चाहिँ राम्रो लाग्यो, म्यासेज पनि गयो, सन्तुलित पनि भयो, त्यो हिसाबले।
ल
आगामी दिनहरू विगतका अब यस्तै फिल्महरू पनि अब रेगुलर हुन्छ कि अथवा फेरि कमर्सियल मुभी नै जान्छ?
ए होइन, म कमर्सियलमै जान्छु। तपाईँ होइन, यो सधैँ यो विषयलाई लिन सकिँदैन। मतलब के दिपकले चाहिँ रमाइलो पनि गर्छ, कहिले संवेदनशील विषय पनि उठाउँछ भन्नेतिर जानुपर्छ। एउटै फेरि अब यही ढर्रामा आयो, अब यही ढर्रामै जानु हुँदैन, त्यो गर्नु हुँदैन।
मोनोटोनस।
तर दर्शकले त इन्जोय गरिराख्नु भएको छ, सोचेर जानुभएको छ। धेरै समाजमा पनि एउटा दर्शक बाहिर निक्लिसकेपछि राम्रो फिल्म बनाउँछ, एउटा समाजमा भएका कुरालाई चाहिँ हुबहु उतार्नु भएको छ भन्ने।
त्यही त होइन, म भोलि नउतारिएको विषयलाई समाते आयो भने फेरि बनाउँछु त्यो।
अब उहाँलाई चाहिँ पर्दामा भन्दा यहाँ बढी एकदम यङ ह्यान्डसम देखियो।
हस्
उहाँलाई तिहारको शुभकामना, तपाईँहरूलाई पनि धन्यवाद।
ल, सबैको धन्यवाद, धन्यवाद, thank you.
ल, thank you so much.